समय हामीले चलायौँ भन्छौँ, भाग्यलाई हामीले लैरहेछौँ भन्छौँ प्रतिमा होइन, तर त्यो होइन।
अँ, अँ, अँ,
समयले हामीलाई चलाइरहेछ, भाग्यले पनि हामीलाई चलाइरहेछ।
अँ,
हामी पाहुना हौँ, कति दिनसम्मको भन्ने कुरा माथिबाट फिक्स छ, एक्ज्याक्टली नै फिक्स छ।
अँ, हो, आहा, अँ,
हेर, यो कुरा दुई मात्रै छैन, हामी कति दिनको पाहुना हौँ भन्ने कुरा सबै माथिबाट फिक्स छ।
हजुर,
हामी त्यति बेलासम्म त यो भाग्यमा जन्मेकोस्, तैँले यति सङ्घर्ष गर्न लेखेको छ, तैँले यहाँभन्दा बढी पाउँदैनस् भनेर माथिबाट फिक्स छ भने हामी जति सङ्घर्ष गरौँ, जति सपना बुनौँ, हामीले त्यो फिक्सभन्दा बढी हामीले पाइँदैन।
अँ, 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 पाइँदैन।
र त्यो लोभ गऱ्यो भने पनि त्यहाँ पाइँदैन।
कस्तो मिठो। उहुँ,
मेरो बाबालाई
अँ,
अझ 8-10 वर्ष बचाइदेऊ भन्थ्यो होला।
बाबाको अभाव चाहिँ खड्किन्छ त।
अनि कस्तो भन्नाले लाइक त्यो मेरो बिहेको, मेरो आफ्नो एउटा त्यो प्लानको धेरै ठुलो सपना थियो बाबालाई होइन।
उम्, उम्, उम्,
मैले जीवनमा म अब जहाँ पुगे पनि, जहाँ भए पनि
उम्,
त्यो बाबाले फलानाको, मेरो कान्छो छोराको श्रीमती या कान्छो छोराको छोरा, त्यस्तो चिज कहिले पनि देख्न पाउनु हुने भएन होइन।
उहुँ,
त्यो कुरामा मलाई एकदमै गिल्टी फिल हुन्छ। मलाई बाबाले 3-4 वर्षदेखि नै भनिरहेको कुरा हो।
उम्,
आमा भन्ने चिज चाहिँ कस्तो हुन्छ भने साइडमा देख्यो भने पनि आँट आउँछ क्या होइन।
अँ, हो,
सायद के उहाँ त्यो निस्वार्थ, एकदमै निस्वार्थ माया आमाबाट पाइन्छ। तिमीले यो कुरा बुझेको छौ।
बुझेछु।
अब यदि आमा पछाडि मैले अब कसैलाई फेरि अर्को आमा माने भने त भोलि मैले जसलाई सिन्दुर हाल्छु त्यही मान्छे मात्रै हो मेरो, र त्यो मान्छे मेरो आमा जस्तै भइदियोस्
उम्, हाँसेर नै सुरुवात गरौँ दाइ।
हो।
उम्।
म जहिले हाँसिरहेको हुन्छ, जहिले हाँसिरहेको हुन्छ।
हाँसेर, अँ, जो हाँस्छ ऊ धेरै बाँच्छ।
अच्छा,
प्रतिमा पोडकास्टमा स्वागत छ दा।
thank you so much, thank you, thank you so much.
भूमिका केही पनि बानेन।
यस्तो कति राम्रो होइन, अनि यो डेकोरेसन, यो लाइटिङ होइन, मलाई कस्तो आनन्द लाग्यो। अर्को कुरा फेरि बहिनीलाई सधैँ चिनेको, अलिकति फेमिलियर वातावरण पनि भयो भनौँ न, अनि मजा लागिरहेछ जे होस्।
हजुर हजुर दा,
Thank you so much.
एकदम खुसी लाग्यो मेरो निम्तोलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि आभारी छु। आज हामी केही बाल्यकालको कथा, सङ्घर्षको कथा सँगै सफलताको कथामा रहेर कुराकानी गर्छौँ।
हजुर,
यहाँको पृष्ठभूमि गुल्मी, कसरी बित्यो बाल्यकाल अलिकति सम्झौँ न।
गुल्मी, हजुर गुल्मी हो। बाल्यकाल स्कुल गइयो, अब अलिकति भजन कीर्तनतिर इन्ट्रेस्ट हुन्थ्यो, अनि पढ्नमा अलिक कमै ध्यान थियो, तर फेरि पढ्दै नपढ्ने पनि होइन। अनि त्यसपछि त्यो हाम्रो टाइममा त एसएलसी थियो। एसएलसी दिएपछि मैले फेरि कलेज उहीँ जोइन भएँ गुल्मीमै। अनि 12 सकाएपछि म काठमाडौँ आएँ।
हजुर।
त्यसपछि म एउटा दुइटा गीत गरेँ त्यो टाइममा, एज अ भिडियो वाइज एउटा दुइटा गीत गरेँ। अनि त्यसपछिबाट गीत सङ्गीतको यात्रा थालनी भयो भनौँ न।
हजुर। अलिकति सम्झिन लायक क्षणहरू बाल्यकालको झट्ट सम्झिँदा ए यो यसले चाहिँ मलाई ठ्याक्कै हान्छ भन्ने के छ?
बाल्यकालमा अलि अलि चन्मते थिएँ, अलि चकचके पनि थिएँ।
हजुर। अँ, अँ,
अनि कहिलेकाहीँ घरमा तिजको कार्यक्रमहरू हुन्थ्यो, मेरो आफ्नै घरमा भनौँ न, सबै मेरो मम्मीले दिदीबहिनीहरूलाई जम्मा गरेर अनि त्यति बेला चाहिँ कहिलेकाहीँ मैले रमाइलो गर्थेँ।
अँ, उहुँ, उहुँ, उहुँ,
अनि मम्मीको सलहरू ओढ्ने होइन, अनि नाच्ने, कहिलेकाहीँ चोली लगाइदिने, त्यस्तो पनि गर्थेँ कि म।
उहुँ, अँ, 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 हजुर
अनि मान्छे जता ढल्किन्छ, जे बेसमा आउँछ या माइन्डमा जे लिएर हिँड्छ, त्यही एउटा उसको शक्ति हुँदो रहेछ जस्तो लाग्छ उसको अगाडि बढ्ने।
हजुर, अँ,
अनि मलाई गीत सङ्गीततिर चाहिँ एकदम इन्ट्रेस्ट थियो।
अँ, अँ,
सम्झिनै लायक त त्यस्तो त्यही हो, स्कुल गइन्थ्यो आइन्थ्यो, त्यही नै हो प्रतिमा।
अँ, समग्रमा रमाइलो,
रमाइलो थियो। त्यति बेला टेन्सन थिएन नि त। मेन भनेको गरिदिने अर्कै, सबै कुरा पुऱ्याइदिने अर्कै भएपछि, सम्हालिदिने अर्कै भएपछि मान्छेले त्यस्तो धेरै टेन्सन हुन्थेन।
सम्हालिदिने अर्कै। कलाकारिताको यात्रा चाहिँ कहाँबाट तय गर्नुभयो त?
खासमा इन्ट्रेस्ट बच्चैदेखि हो होइन। मलाई सुरु सुरुमा त म गीत गाउँछु होला जस्तो लाग्थ्यो सुरुको दिनहरूमा होइन।
हजुर। अँ,
अनि त्यसपछि मलाई मोडलिङतिर इन्ट्रेस्ट चाहिँ कसरी भयो भने हामी डिभिडीहरू त्यति बेला त अब यस्तो थिएन नि त, डिभिडीहरू किन्ने अनि हेर्ने, अनि अब लोकगीतहरू सुपर सुपर हिट गीतहरूको त डिभिडीहरू राम्रो जान्थ्यो नि त।
हजुर।
अनि कहिलेकाहीँ स्कुलमा प्रोग्राम हुने, अनि कलेज लाइफमा नि प्रोग्रामहरू हुने, अनि कहिलेकाहीँ एक्टिङहरू गर्थेँ कि म। जस्तो अब महोत्सवहरूको कार्यक्रमहरू भयो भने अब हामीलाई त त्यसरी इन्भाइट त हुन्थेन, हामी त कलाकारलाई हेर्न जान्थ्यौँ होइन।
हुन्थेन। अँ, अँ,
अनि कस्तो होला, कस्तो गाउनु, अब स्वर सुनिन्थ्यो नि त।
अँ,
अहिलेको जस्तो फेसबुक इन्स्टा होइन भएको भए त हामीले ए फलानु यस्तो हुनुहुने रहेछ भन्ने हुन्थ्यो होइन।
अँ, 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 अँ,
तर त्यो टाइममा त्यस्तो थिएन। अनि रियल एज ए एफएम प्रतिमालाई कति याद छ, एफएम चलाउनेहरू पनि कस्तो महत्त्व हुन्थ्यो त्यो बेलामा होइन।
हजुर। एकदमै नि, किन नहुनु। अँ, अँ, अँ,
हामी बच्चामा ए यो बोल्दो रहेछ नि त होइन, सबै आवाज कानमा सुनेको तर रियल लाइफमा कस्तो भन्ने त त्यो मान्छेलाई इन्ट्रेस्टको विषय हुन्थ्यो नि त।
अँ, अँ,
त्यस्तै चाहिँ मलाई पनि कलाकारहरूलाई देख्न भनेपछि अलि अलि हुरुक्क हुने होइन।
अँ, अँ,
अनि जान्थेँ, अनि कार्यक्रमहरू भइरहेको बेलामा मैले टाइमहरू मागेर त्यहाँ एक्टिङहरू गर्थेँ।
अँ,
अनि त्यहाँबाट चाहिँ मलाई अलिकति बढी इन्ट्रेस्ट भएको र त्यहाँबाट सुरुवात त्यही हो। तर अफिसियल्ली म्युजिक भिडियो खेलेको मलाई लाग्छ आजभन्दा 8-9 वर्ष पहिला
हजुर।
मेरै हौ र तबाट मैले स्टार्ट गरेँ हो। तिमीले सुन्यौ सुनेनौ, मेरै हौ र त अहिलेसम्म बाँचेको छु सानो तिमी छौ र त, एकनारायण भण्डारी दाईको कम्पोज, नेत्र अर्याल दाईको शब्द
अँ, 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 सुने सुने। हजुर। अँ,
जस्तो लाग्छ मलाई।
उहाँ मार्फत कसरी जोडिनु भयो? जस्तो यो गीत गर्नको लागि केही न केही त बाटो त चाहिन्छ हामीलाई।
अब त्यति बेला चाहिँ कस्तो थियो भने अब एज अ फ्याक्ट भन्नुपर्दा म चाहिँ त्यति बेला काठमाडौँ बस्थेँ होइन।
हजुर दाइ।
म भर्खर ब्याचलर जोइन भएको थिएँ, तर म त्यति बेला अब के के पढ्नुपर्छ के गर्नुपर्छ भन्ने मुडमा थिएँ।
उहुँ,
अनि त्यति बेला एफएमहरूमा गीत गाउने चलन बेसी हुन्थ्यो, ताकि गुल्मीतिर जताततै।
उहुँ, उहुँ,
अनि हाम्रो तुलसिंह दाई हुनुहुन्छ, स्काई एफएममा काम गर्नुहुन्थ्यो कि तम्घासको तुलसिंह रणपसाई भन्ने, उहाँ चाहिँ एफएममा कनेक्ट हुनुहुन्थ्यो, एफएम कार्यक्रम चलाउनुहुन्थ्यो।
उहुँ। अहँ, अहँ, अहँ,
अनि मेरै बजारको एकजना मेरो आफ्नै
अहँ, अहँ,
नरेन्द्र भन्ने हुनुहुन्छ, उहाँले चाहिँ उहाँको एफएममा गीत गाउने, अनि गीत गाउँदा गाउँदा तिम्रो स्वर राम्रो छ, तिमीले एल्बम गर भन्नुभएछ, लगानी चाहिँ उसको।
हजुर। उहुँ, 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 उम्,
अनि तुलसिंह दाईको स्वर होइन, अनि नेत्र दाई गुल्मीको, मेरै जिल्लाको मेरै ठाउँको, अनि नेत्र दाई तुलसिंह दाईसँग कनेक्ट हुनुभयो।
उम्, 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 हजुर। अहँ,
अनि उहाँहरूले चाहिँ माहौल मिलाइदिएपछि को खेल्ने त भन्दा, अनि नरेन्द्र मेरो बजारको भएर ल म खेल्ने भनेपछि त्यति बेला मैले 40,000को भिडियो मैले आफूले काम गरेर 10,000 पैसा राखेको थिएँ, त्यो 10,000 रुपियाँ पैसा राखेर खेल्ने हो।
अहँ, अँ, अँ, अँ। भनेको तपाईँले नै लगानी गरेर खेल्नुभएको गीत।
मेरो 10,000 मात्रै पऱ्यो हो।
अहँ,
टोटल 35देखि एराउन्ड 40को भिडियो हो।
अहँ, अहँ,
अरू सबै उहाँहरूले हाम्रो नरेन्द्रले गर्नुभयो जस्तो लाग्छ मलाई, मेरो मित्र पनि हो।
अहँ, अहँ,
अनि मैले चाहिँ त्यति बेला 10,000 जब गरेर राखेको पैसा त्यो भिडियोमा राखेको हो।
अहँ,
सुरुमा स्टार्टिङ त्यसरी भयो भनौँ न, सोधिहाल्नु भयो त्यही भएर।
उहुँ, उहुँ। आफैले लगानी गरेर गीत सङ्गीतमा आबद्ध हुनुभयो। कस्तो रहेछ त दा, तपाईँले पहिला देख्नुभएको गीत सङ्गीत, अहिले भोग्नुभएको गीत सङ्गीत?
यो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यो एउटा यात्रा हो प्रतिमा, यो प्यासन पनि हो।
अहँ, अहँ,
अनि यहाँनिर कस्तो छ भने हाम्रो काठमाडौँ हो यो, 77 डिस्ट्रिक्टको मान्छेहरू बस्नुहुन्छ होइन।
अँ, अहँ, हो,
मलाई के लाग्छ भने मानवता धेरै कम भएका मान्छेहरू भेटिन्छ होइन।
अहँ, अहँ,
अनि सङ्घर्ष त जन्मेपछि नै मान्छेको सङ्घर्ष सुरु हुन्छ, मान्छे जन्मदा रुँदै जन्मिन्छ भन्ने नै त्यही हो होइन।
अहँ, अँ,
उसको अब तेरो सङ्घर्ष सुरु भयो अब भन्ने टाइपको नै होला।
अहँ,
अनि त्यसपछि काठमाडौँ प्यारो पनि छ, अनि कहिलेकाहीँ दुःख लाग्दो पनि छ, कहिलेकाहीँ आफूमाथि नै जिम्मेवार धेरै छ जस्तो पनि देखाउँछ काठमाडौँले होइन।
उहुँ, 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 उहुँ,
मलाई लाग्छ लाइफ एकदमै सङ्घर्ष हो, सङ्घर्ष बिना केही पनि छैन।
उहुँ, उहुँ,
र मेन भनेको आफ्नो आफूप्रतिको आफू विश्वासिलो पनि हो।
उहुँ,
यही हो भनौँ न, यसरी नै चलिरहेछ।
उहुँ, उहुँ,
र यात्रा अहिलेसम्म रोकिया छैन, कतिसम्म जान्छ हेरौँ।
उहुँ। साथ दिने साथीहरू धेरै हुन्छन्, तर काँध दिने साथीहरू कति पाउनु भएको छ?
मेरो इन्डस्ट्रीमा स्टार्ट भएदेखि अब एज अ लकी पर्सन भनौँ या लक भनौँ या भगवान्ले कसरी भेटाइदिनु, मेरो खेम दाईसँग भेट भयो होइन।
अहँ,
सायद मलाई लाग्छ मैले मेरै हो र तर कति महान छौ तिमी आफै दुःखमा छौ सानो तर मेरै खुसी चाहन्छौ, यो दुईवटा गीत गरेपछि चाहिँ मेरो दाईसँग भेट भयो।
अहँ, अहँ, अहँ,
प्रिजमा स्टुडियोको तल भेट भयो, दाई त्यो प्रिजमा स्टुडियोमै बस्नुहुने रहेछ होइन।
अहँ, अहँ,
अनि मलाई सोध्नुभयो कहाँ घर यताउता भन्नुभयो, म फलानु हो, मेरो घर, मेरो नाम फलानु हो, म घर यहाँ हो भने।
अहँ, अहँ,
अनि म पनि मेरो पनि केही छैन, बसौँ न त सँगै भन्नुभयो। मलाई त्यति बेला मलाई ठुलो आधार लाग्यो, किनभने लाइक अब काठमाडौँमा कलाकार बन्छु भनेर आउँदा कसैले कहाँ बस्छौ भनेर सोध्दै गर्दा के गर्दैछौ भनेर सोध्नु पनि त्यो एउटा चासो हो नि त मान्छेको भन्ने नि भयो।
एकदमै।
अनि दाइमा अलिकति मानवता थियो, दाइमा अलिकति सरलता थियो। अनि मैले हुन्छ दाइ बसौँ न त भने। अनि रुम खोज्दै हिँड्यौँ, रुम लियौँ। त्यहाँबाट दाइको र मेरो चिनजान त्यसरी भयो। अब काठमाडौँ टेकेको चाहिँ मेरो मामा माइजूले गर्दा चाहिँ हो। फेरि मामा माइजूको यता व्यवसाय थियो।
हजुर हजुर।
म कहाँ गएर बस्छु त भन्दा त्यहाँ बस्ने छ, बस्ने ठाउँ छ, खाने ठाउँ छ, काम गर्न पनि पाइन्छ। मेरो मामा अलि होटल व्यवसाय हो।
अँ, अँ,
अनि त्यहाँ स्टार्टिङ मेरो माइन्डमा चाहिँ त्यसरी सेट भएर घरबाट म एक्लै जे भए पनि, दुःख परे नि सुख परे नि, म अब केही त बन्छु भनेर निस्किया चाहिँ हो।
अँ, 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 उहुँ, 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 उहुँ।
त्यो निस्किने एउटा आधार मामा माइजू। त्यसपछि खेम दाईसँग भेट भयो।
त्यसपछि खेम दाईसँगै बस्न थाल्नुभयो।
दाईसँग म बसेँ।
अँ,
बिचमा मामाकोमा बसेपछि एकचोटि मेरो बसन्त दाईसँग कनेक्ट भयो।
अँ, बसन्त थापा?
बसन्त थापा दाई फेरि मेरो रिलेटिभ पनि पर्नुहुन्छ। मैले सायद आज भने यो कुरा, मेरो मामु, मेरो बाबाको बहिनी, मेरो फुपू र बसन्त दाईको मम्मी सैना सैना हो।
उम्, उम्, उम्। हजुर हजुर। अँ, अँ, अँ। ए।
अनि मेरो मामा मेरो मम्मीहरूलाई बसन्त दाईले माइजू भन्नुहुन्छ, मैले बसन्त दाईको बाबा मम्मीलाई फुपू पुसाजु भन्छु।
अँ। फुपू भन्नुहुन्छ। अँ, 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 अँ।
त्यो एउटा नाता कनेक्ट।
अँ।
त्यति बेला घरमा बाबाले अलिकति कुरा गर्नुहुन्थ्यो बसन्त दाईको बारेमा, भान्जाले पनि गीत गाउनुहुन्छ, गायक हुनुभएको छ भनेर भन्नुहुन्थ्यो।
हजुर। अँ।
म अलि इन्ट्रेस्टले सोद्धा त्यति बेला अब कोही भएन भने एकचोटि बसन्त दाईलाई पनि कल गरौँला भनेर मैले एकचोटि कल गरेर प्रिजमा स्टुडियोमा भेटेको थिएँ दाईलाई।
उम्। उहुँ। उहुँ। उहुँ।
भेटेर भित्र रेकर्ड हुँदै थियो, त्यति भेटघाट मात्रै।
हजुर। अँ।
त्यसपछि दाई मलाई नि इन्ट्रेस्ट छ, रहर छ भनेको थिएँ।
अँ।
अनि त्यही नै हो। त्यसपछि खेम दाईसँग कनेक्ट भएपछि यताबाट सुरु भयो।
अँ।
अनि दाईसँग बसेँ, म त बसन्त दाईसँग नि बसेँ 1.5-2 वर्ष।
अँ। ए, कति वर्षको सङ्घर्षिलो यात्रापछि अलिकति यो गीतले त सफलता कमायो मेरो जीवनमा, अलिकति फराकिलो मोड लियो भन्ने कुन छ त?
काम गर्दै जाँदाखेरि सायद मलाई लाग्छ सोचे चाहिँ जिन्दगी रहेनछ।
अँ।
अनि औँठी बेरुवाको हामीलाई अलिकति खुसी दिएको गीत।
अँ। हजुर हजुर।
अनि त्यसपछि मेरो आफ्नो युट्युब बेस चाहिँ म बसन्त दाईकोमा बस्दै गर्दा दाइले तिमी पनि युट्युब चलाउनुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि मलाई पनि एकदम रहर थियो, अनि युट्युब स्टार्ट गरेँ।
उहुँ। उहुँ। हजुर।
अनि एउटा दुइटा कन्टेन्टहरू राख्दै काम गर्दै गरेँ। अब त्यति सक्सेस त हुन्थेन, सुरु सुरुमा गाह्रै छ नि त होइन।
उहुँ। उहुँ।
त्यस एक्कासी त्यसपछि चाहिँ मेरो रमरम मरोटिल चाहिँ गीतको अर्थ अनि सङ्घर्षको पसिनाको एउटा मूल्य अनि सम्बन्धको हिसाबले को आफ्नो को पराई अनि पत्रकारिताको हिसाबले कसले कसलाई कति सम्झ्यो र जीवनको भोगाइ के हो भन्ने कुरा चाहिँ रमरम मरोटीले मलाई धेरै कुरा सिकाएर पनि गयो।
उहुँ। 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 उम्। उहुँ। उहुँ।
अनि त्यसपछिको यात्रा रोकेको छैन।
उहुँ।
मलाई अलिकति खुसी दिएको गीत र अलिकति सम्बन्धको हिसाबले सबलाई भनौँ न चलिन्छ एक दिन भन्ने थाहा थियो, चलिसकेपछिको सम्बन्धलाई कसरी निर्वाह गर्ने, आफू कसरी टिक्ने र साँच्चीकै सम्बन्ध के का लागि बनेका हुन् भन्ने चिज चाहिँ त्यो गीतले नै सिकायो मलाई होइन।
उहुँ। उहुँ। हजुर दा। अँ, अझ कसरी टिकाउनु? उहुँ। उहुँ। उहुँ।
अनि त्यसपछि चाहिँ अलिक सजिलो पनि भयो भनौँ न काम गर्नलाई।
उहुँ। पैसा सबैसँग नहुन सक्छ रे दा, सपना त सबैले बोकेर हिँडेको हुन्छ। गीत सङ्गीतमा पैसा चाहिँ कतिको इन्भेस्ट गर्नुपर्ने रहेछ एउटा कलाकार बन्नको लागि चाहिँ?
मैले चाहिँ यस्तो यसरी हेर्छु, जस्तो कि अब अहिले त प्रतिमा सबै कलाकार हुनुहुन्छ होइन, जस्तो कि शब्दकारलाई आफै मैले खर्च गरेपछि म किन नखेल्ने भन्ने छ, प्रड्युसरलाई मेरो गीतमा मै देखिने भन्ने छ होइन।
अँ, हो हो।
अब एज अ मोडल त हुने नै भए, अब सिङ्गरलाई पनि राम्रो चलिसकेपछि एज अ प्रड्युसरले पनि भो तपाईँ नै खेलिदिनुहोस्, तपाईँकै चलिरहेछ भन्ने पनि छ।
उहुँ। अँ, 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 अँ।
यसलाई नराम्रो तरिकाले नहेरौँ, बलेको आगो नै ताप्ने हो सबैले होइन।
हो। अँ, अँ।
अनि सुरुको दिनमा मैले भिडियोमा पैसा राखेको भनेको 10,000 मैले स्टार्टिङमा राखेँ।
हजुर।
त्यसपछि म सङ्घर्ष गर्दै गर्दै रिलेसनको हिसाबले काम गरेँ, यताउता गरेँ होइन।
उहुँ।
अनि आफ्नो युट्युब खोलेपछि चाहिँ मैले आफ्नो कामको लागि चाहिँ
उहुँ।
गीत चलाउने, फेरि लगानी ल्याउने, फेरि काम गर्ने, फेरि चलाउने, फेरि काम गर्ने गरेँ।
अँ, अँ,
भनेपछि टिक्न र टिकाउ हुन या बिकाउ हुन
अँ,
एकदमै गाह्रो छ होइन। अब नबुझेर लाउनेहरू पनि धेरै हुनुहुन्छ, एकदमै गाह्रो छ कि प्रतिमा। तर खर्च नगरिकन पनि आफ्नो युट्युब बन्दैन र सुरुको दिनमा केही पनि नगरिकन म हिट हुन्छु जसले भन्छ नि, त्यो गाह्रो पनि छ, त्यो सम्भव पनि छैन जस्तो लाग्छ। हरेक सफलताले सङ्घर्ष चाहिँ माग्छ।
केही न केही हदसम्म पैसा पनि इम्पोर्टेन्ट छ।
छ नि, छ नि, छ नि। अब मलाई सुरुमा कस्तो लाग्थ्यो भने प्रतिमा, मलाई पैसा ठुलो लागेर म यहाँ आएकै होइन, I swear होइन। मैले यसरी कुरा गरेँ भने मलाई पैसा ठुलो लागेर म यो इन्डस्ट्रीमा आएकै थिएन होइन। मलाई के लाग्थ्यो, मान्छे एकचोटि जन्मन्छ होइन, जन्मेपछि मर्नु सत्य नै छ, छ नि होइन प्रतिमा, तर कहिले हो थाहा छैन।
सत्य छ।
अनि मलाई चाहिँ खास नाम प्यारो लाग्थ्यो होइन, मान्छेले मलाई चिनुन्, एक दुईजनाले मलाई मतलब हुन्छ नि, मेरो कामले रेस्पेक्ट गरून् होइन, सधैँ बाँचिन्न, अब जन्मिहालियो। अनि मलाई भगवान्ले त्यो चिज मलाई दिनुभएको छ भने, या म त्यो चिजको लायक छु भने, या मलाई लायक कति छु थाहा छैन, ल मलाई इन्ट्रेस्ट छ भने, सपना त हो एउटा, अनि पैसा त सबै कुरा होइन भनेर म लागेँ होइन।
एकदमै।
तर कस्तो भयो भने गर्दै गर्दै काम गर्दै जाँदा हरेक कुरा एजले समयले मान्छेलाई थाहा हुँदैन। जस्तै मैले जति 22 इयर्समा सोच्न सक्थेँ होइन, त्यति जति मैले 27 वर्षमा सोच्न सक्छु त्यति 22मा सकिन्न, सकिँदैन नि त होइन।
सकिँदैन, अभियसली सकिँदैन।
जति 17 वर्षको मान्छेले सोच्छ त्यति 10 वर्षको मान्छेले सोच्दैन नि त होइन। अनि काम गर्दै गएपछि पैसाको महत्त्व चाहिँ अलि बढी लाग्न थाल्यो मलाई यो लगभग 1-2 वर्षदेखि चाहिँ। अनि आफैले फिल गर्न थालेँ, तिमीसँग सबै छ नि प्रतिमा, तिमीसँग सबै छ क्या होइन, तिमीसँग केही छैन नि। मलाई लाग्छ कोही हुँदैन, हुन्छ जस्तै लाग्दैन मलाई, कोही नै हुँदैन। किनभने कोही हुँदैन भने एउटा दुइटा साथीभाइ झन् मैले निस्वार्थ माया गर्ने मलाई होइन, ताकि मलाई माया गर्दाखेरि र मलाई सपोर्ट गर्दाखेरि कुनै किसिमको पनि 1% पनि मप्रतिको एक्सपेक्टेसन केही नराख्ने साथी मैले पाएको थिएँ त्यो खेमदाई होइन, र मलाई अलिकति टिकाउ भएको हो। अरूले त केही गरेनौँ, के गरियो र पनि भन्नु होला यो इन्टरभ्यू सुनेपछि होइन, गरियो सबैले गरे, केही न केही स्वार्थले नै गरे होइन होइन।
है?
तर भाग्यमानी साथी यस्तो हो जसले निस्वार्थी साथी पाउँछ जस्तो लाग्छ मलाई होइन। त्यसभित्रबाट हुनुहुन्छ दुई चारजना मेरो टिम हुनुहुन्छ, मोहन दाईहरू हुनुहुन्छ, के भयो कहाँ छस् भनेर सोध्ने। सायद मलाई लाग्छ मलाई टिमबाट जति फोन हान्नुहुन्छ खेम दाईहरूले, त्यति फोन के मलाई जन्म दिने मम्मीले नै हान्नुभयो कि बाबाले नै हान्नुभयो, त्यसपछि खेम दाईले नै हान्नुभयो, मोहन दाईहरूले हान्नुभयो। सायद त्यो साथीहरू नभएको भए अलिक गाह्रै हुन्थ्यो होला मलाई हरेक टाइममा।
हजुर सक्सेस हुनको पछाडि हजुरको साथीहरूको पनि धेरै भूमिका छ।
हात छ, धेरै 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 हुन्छ। त्यो कस्तो हुन्छ भने साथ चाहिँदो रहेछ प्रतिमा होइन। सबै चिजहरू मैले गर्न नसक्दो पनि त हुन्छु नि त। कति कुराहरू तिमीले जानेका कुराहरू साथीले नजानेका कुरा तिमी जाने हुन्छौ, तिमीले नजानेको कुरा साथीले पनि त जाने हुन्छ होइन। त्यो एउटा सबभन्दा ठुलो कुरा टिमवर्क रहेछ भन्न खोजेको मैले समग्रमा भन्नुपर्दा। यदि टिमवर्क छ भने मान्छेलाई टिक्न बिक्न पनि सजिलो हुन्छ, यदि टिमवर्क छैन भने अलिकति गाह्रो नै हुन्छ।
जिन्दगीलाई कसरी हेर्दा चाहिँ सहज रहेछ त?
जिन्दगी यस्तो छ, जति सोच्यो त्यति धेरै छ प्रतिमा होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा ठुलो कुरा हामी खुसी लाग्छ होइन। जस्तै 10 लाख गीत जान्छ नि भ्युज, उसलाई 50 लाखको आश लाग्छ होइन। 50 लाख जान्छ नि करोडको आश लाग्छ, करोड जान्छ नि फेरि 10 करोडको आश लाग्छ, भनेपछि पुग्दैन फेरि।
पुग्दैन।
कुनै दिन 10 करोड गयो भने पनि फेरि उसलाई रेकर्ड राख्न मन लाग्छ होइन। त्यही भएर हामीसँग जे छ, हामी जति वर्गमा मतलब जस्तो वर्गबाट हामी हुर्क्यौँ या जस्तो ठाउँबाट हामी हुर्क्यौँ, हामीले सुख दुःख समाज घर देख्यौँ, सङ्घर्ष देख्यौँ भने हामी त्यही परिवेशमा रमाउन खोज्यौँ भने हामी बाँचिन्छ, खुसी पनि भइन्छ। तर ठुला सपनाहरूले सतायो भने बाँच्न अलिक गाह्रो हुन्छ र त्यो सपना पुर्याउन त सकिएला, धौधौ सकिएला, फेरि त्यही सपना अनसक्सेस भइदियो भने त्यसले फेरि धेरै पछाडि धकेल्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामीसँग जे छ नि, जति छ नि, त्यसमा खुसी भयो भने जिन्दगी जसको पनि रमाइलो लाग्छ जस्तो लाग्छ। मान्छे त आशाको एउटा परिपूरक हो होइन। अनि कसैबाट आश गर्छ नै मान्छेले, र आफ्नो देखिँदै नदेखेको सपना, आँखा वरिपरि नआएको सपनाबाट पनि मान्छेले आश गर्छ कि सपना देखिन्थ्यो कि भनेर नि त आश गर्छ नि त होइन।
हो हो हो।
भनेपछि कति आशावादी छ त मान्छे भन्ने कुरा नि हो।
तर देख, सपना देख, तर तिमीले सपना पुरा गर्न सक्ने सपना देख।
हो हो, एकदमै हो होइन।
अहँ,
अब मलाई चाहिँ त्यो फिल हुन्छ।
अहँ,
अब लाइफ कस्तो छ भने कहिले पनि सोचेको त हुँदैन र।
अहँ, अहँ,
हामीले समय हामीले चलायौँ भन्छौँ, भाग्यलाई हामीले लैरहेछौँ भन्छौँ प्रतिमा होइन, तर त्यो होइन।
अँ, अँ, अँ,
समयले हामीलाई चलाइरहेछ, भाग्यले पनि हामीलाई चलाइरहेछ।
अँ,
हामी पाहुना हौँ, कति दिनसम्मको भन्ने कुरा माथिबाट फिक्स छ, एक्ज्याक्टली नै फिक्स छ।
अहँ, हो, आहा, अँ,
हेर, यो कुरा दुई मात्रै छैन। हामी कति दिनको पाहुना हौँ भन्ने कुरा सबै माथिबाट फिक्स छ।
हजुर,
हामी त्यति बेलासम्म त यो भाग्यमा जन्मेकोस्, तैँले यति सङ्घर्ष गर्न लेखेको छ, तैँले यहाँभन्दा बढी पाउँदैनस् भनेर माथिबाट फिक्स छ भने हामी जति सङ्घर्ष गरौँ, जति सपना बुनौँ, हामीले त्यो फिक्सभन्दा बढी हामीले पाइँदैन।
अहँ, अहँ, अँ, अहँ, अहँ, पाइँदैन।
र त्यो लोभ गऱ्यो भने पनि त्यहाँ पाइँदैन।
कस्तो मिठो, कस्तो मिठो।
मलाई चाहिँ त्यो लाग्छ, मैले आफूले भोगेको कुरा हो यो।
अहँ, अहँ। एउटा मोडल बन्नको लागि अनुहार, जिउडाल त फिट हुनै पर्यो होइन? तर त्यति मात्र नभएर एउटा मोडलमा हुनुपर्ने, एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ के रहेछ?
सबैभन्दा ठुलो कुरा व्यवहार मैले फिल गरेको।
उहुँ, उहुँ, उहुँ,
कति कुरा मैले पनि नजान्न सक्छु होइन, म पनि अलि बोल्ने कुरामा अलि तितो छु होइन, जस्तै चित्त नबुझेको कुरा मलाई भन्न मन लाग्छ, भन्दाखेरि मान्छे अपुरो हुँदो रहेछ होइन।
हजुर हजुर दा। उहुँ,
तर मनबाट मैले कसैलाई भनेको हुँदैन प्रतिमा। जस्तै तिमीलाई मैले केही कुरा भनेँ भने दाइले आज यस्तो भन्न नपर्ने तर भन्नुभयो यार भनेर तिमीले राति सोच्यौ, तिमीले सोच्यौ, तर मैले त्यो राति नै बिर्सेको हुन्छु क्या।
अँ, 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 अँ,
जस्तै मैले प्रतिमालाई के भनेर भन्ने कुरै बिर्सिया हुन्छु, किनभने मेरो मन सफा छ होइन।
अँ, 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 अँ,
धेरै कम बोल्ने मान्छेको समय बचत हुन्छ र धेरै सुन्ने मान्छेको समय बचत भयो भने ऊ मनको बाटो चाहिँ हुन्छ होइन।
अँ, हो हो,
तर बोल्ने मान्छे के हुन्छ, देखिन्छ तर लाटै हुन्छ, मन सफाइ हुन्छ होइन।
अँ, अँ, अँ,
त्यही भएर व्यवहार कस्तो लाग्छ भने अब कसैले मलाई दाइ म एल्बम गर्छु, लगानी गर्छु, मेरो स्वर यस्तो छ भनेर गीत पठायो भने अनि यत्तिको स्वरले त हुँदैन होला यार भन्यो भने त उसलाई चित्त दुख्यो नि त, अनि ऊ जिन्दगीभर मसँग रिसायो।
अँ, दुख्यो दुख्यो, रिसायो,
तर मैले उसको लागि चाहिँ फाइदाको लागि बोले हुन्छ कि, किनभने उसको बजेट बच्थ्यो नि त।
अँ, अँ, बस्थ्यो।
मानव गाउनै नसक्ने मान्छेले गीत गाइदियो भने त के हुन्थ्यो, उसको लगानी त सेभ हुन्थ्यो।
उम्, उम्,
तर उसले म त्यो मान्दैन, किन उसलाई प्यासन छ नि त।
उम्,
हे दाइले मलाई यस्तो भनिदिनु भोलि जिन्दगीभर सोध्छ होइन, म सत्य बोल्छु।
उम्, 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 उम्,
तर होइन यार तिमी बबाल गाउँदो रहेछौ, राम्रै हुन्छ तिम्रो, गर एउटा एल्बम त गर, तिमी चल्छौ यार भनेर कसैले भनिदियो भने त ऊ डुबे पनि ऊ खुसी किन छ, मलाई फलानुले चल्छ भनेर भन्यो, मलाई राम्रै भन्यो भने
उम्, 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 अँ, यो नचले अर्को चल्ला।
हो। त्यही भएर मैले चाहिँ के फिल गर्छु भने मान्छेले नराम्रो सुन्न चाहन्न क्या प्रतिमा, मान्छेले राम्रै सुन्न चाहन्छ, आफ्नो बारेमा बयानै सुन्न चाहन्छ।
अँ, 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 हो,
तिमीलाई नराम्रै भन्यो भने चाहिँ त दुख्दैन, दुख्छ नि त होइन।
दुख्छ।
कस्तो राम्रो आँखा, कति राम्रो प्रश्न गरेको भनेर भन्यो भने तिमी खुसी हुन्छौ क्या।
अँ, हो, मानवको नेचर नै त्यही हो।
मान्छे बयान नेचरै त्यही हो, मान्छे बयान हो।
अँ, अँ,
त्यही भएर हामीले जतिसक्दो मिठो बोलिदिउँ, जतिसक्दो राम्रो बोल्यौँ भने त्यो मान्छेले सधैँभरि सम्झिँदो रहेछ।
उहुँ, उहुँ, उहुँ,
यो फेरि सुरुमा थाहा हुन्न, सङ्घर्ष गर्दै गएपछि त्यो कुराहरू बुझ्दै बुझ्दै गइदो रहेछ कि एजले पनि त्यो मान्छेलाई गराउँदो रहेछ।
उहुँ, उहुँ। झन्डै तपाईँ इन्डस्ट्रीमा एक दशकको यात्रा
भयो भयो यार, यत्तिकै गयो भनौँ न।
होइन, यत्तिकै त गएन, धेरै गीतले सफलता पाए, तपाईँको नामले सफलता पायो।
अँ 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 त्यो पनि हो।
कहिले सोच्नु भएको थियो दा यतिसम्म गर्न सक्छु 10 वर्षको समयमा भन्ने?
मैले कहिल्यै त्यस्तो सोचिनँ।
अँ,
म गीत सङ्गीतभित्र त कुनै हालतमा पनि जान्छु भन्ने त थियो फेरि मलाई होइन, चाहे त्यो मोल्डिङबाट होस्, चाहे केही न केहीबाट होस् होइन, चाहे एफएम नै किन नचलाऊँ, जस नामको चाहिँ भोगी थिएँ क्या म।
अँ, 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 अँ,
दामको भोगी मान्छे यसरी बस्दै बस्दैन हेर, अनेक प्लान गर्छ।
अँ,
मेरो सबै फ्यामिली जापान हुनुहुन्छ होइन, कतिचोटि मलाई दाजुले जापान आइज भन्नुभयो।
हजुर, अँ,
म आफै पनि गीत सङ्गीतको हिसाबले वैदेशिक भएको मान्छे हो, म दुबईमा कतारमा बसेर आएर फेरि स्ट्रगल गरेर आएको मान्छे हो होइन, हो स्टार्टिङ फेजमा होइन।
अँ, ए हो, अँ, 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 अँ,
अनि सायद म पैसै कमाउन लाग्थेँ भने धेरै अप्सनहरू थिए, तर म नामकै भोगी हो।
अँ, उम्,
त्यही भएर अहिले जति पाएँ, जे पाएँ, मेरो भाग्यले पाएँ या मेरो सङ्घर्षले पाएँ, टिमको के अरे टिमको उसले के भन्छ त्यसलाई, सहयात्री टिमले, निस्वार्थी टिम पाएँ, उनीहरूले सहयोग गरेर पनि पाएँ होला, तर अरू जस्तै छैन होला म होइन, बन्न पनि चाहदिनँ।
उम्, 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 अँ, भनौँ न सहयात्री, अँ, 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 अँ,
तर मेरो लागि म जस्तै म छु नि, त्यो मेरो लागि चाहिँ खुसी लाग्छ क्या। किनभने म हिजो यस्तो हुन्छु भनेर आएकै थिएन होइन। र मभन्दा पछाडि फर्केर हेऱ्यो भने प्रतिमा, ए ओबी दाइले कस्तो राम्रो अभिनय गर्नुहुन्छ, ओबी दाइ जस्तै बन्न पाए नि हुन्थ्यो भन्ने पनि छन् के, छन् नि पर्दैन
किन नहुने? हामी कति व्यक्तिबाट प्रभावित भएर नै कलाकारिता क्षेत्रमा छौँ त।
छौँ नि होइन।
अँ
तर मैले स्टारहरू हेर्न थालेँ, कहिलेकाहीँ मैले शाहरुख खानलाई हेर्न थालेँ होइन, कहिलेकाहीँ मैले हुन्छ नि जस्टिन बिबरहरू जस्ता सिङ्गरहरू हेर्न थालेँ भने त्यो मेरो सपना अधुरो हुन्छ क्या।
अँ अँ अँ
किनभने उहाँहरूको ब्याकग्राउन्डै त्यो चिज हो कि सङ्घर्षमा सिक्न पाइयो, तर अरूलाई हेरेर बाँच्नुभन्दा पनि मैले जति गरेको छु ठिक गरेको छु भनेर बाँचियो भने त्यहाँ मान्छे अलिक बढी खुसी हुन्छ।
कहिले कहिले यस्तो फिल भएन जस्तो कि तपाईँले एउटा केही काम गर्दै गर्दा भनौँ न गीत सङ्गीतमा अगाडि बढ्दै गर्दा होइन सक्दैनौ क्या भाइ भन्ने कोही कोही पाउनुभयो कि पाउनु भएन भनौँ न सर्कलको साथीहरू?
मैले त्यस्तो पाइनँ होइन। जस्तै मलाई कहिले पनि मेरो साथीहरूले तैँले सक्दैनस् होइन, या तैँले नगर कहिले पनि भन्नु भएन,
त्यस्तो वचन सुन्नु परेन। अँ अँ अँ
कहिले भन्नु भएन होइन। कस्तो हुन्थ्यो भने म टिमसँग कसरी कनेक्सन पनि भएँ भने म टिमभित्रबाट अरू जस्तै म पनि माया लाग्दो छु र म टिमवर्क भएको हो क्या होइन।
ओ केमिस्ट्री मिल्यो।
नभए त म टिममै हुन्थेन नि त प्रतिमा होइन। कति कुरामा मैले हँसाएर हुन्छु, कति कुरामा मैले दाइ यसो गरौँ न भनेर सजेस्ट गरेको हुन्छु, चाहे विनोद होस्, चाहे नेत्र दाई होस्, चाहे शम्भु सर होस्, चाहे मोहन होस्, मोहन दाई होस् होइन, चाहे त्यसै दाई होस्, अलमोस्ट कलाकारहरू के मैले दाइ यसो गरौँ न, यसो गर्दा के होला होइन, नभए यसो गरौँ न दाइ।
अँ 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 उहुँ, उहुँ, उहुँ,
फेरि साँच्चीकै दाइले पनि सबै कोअर्डिनेसन आफूले गर्ने भए पनि, जस्तै लिरिक्स, म्युजिक, भोकल सबै कुरा आफ्नो भए पनि प्रतिमा होइन, दाइले पनि के भन्नुहुन्छ भने कहिलेकाहीँ सल्लाह लिनुहुन्छ क्या, के गर्दा बेटर होला, कसो गर्दा बेटर होला होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो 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 एउटा टिमवर्कभित्रको सल्लाह भएरै टिमवर्क जस्तो भएको हो कि होइन।
उहुँ, उहुँ, उहुँ,
र मलाई कहिले पनि उहाँहरूले तैँले सक्दैनस् नगर त भन्नु भएन।
उहुँ,
म जाने जसरी हुन्छ, जानी नजानी हुन्छ, के गरेर हुन्छ, सिकेर हुन्छ, के गरेर हुन्छ, अनि सुरुवात गरे हो क्या।
उहुँ। उहाँकै छत्र छायामा आउनुभयो, सँगै टिमवर्कले गर्दा तपाईँको लाइफ पनि अझै इजी भयो।
ओ टिमवर्क भयो, टिमवर्क भयो। फेरि टिम पनि कस्तो भयो भने सँगसँगै सबै क्लिक भयो क्या। जस्तै
सबैको सङ्घर्षिलो यात्रा एकैचोटि सुरु भयो।
एकैचोटि सुरु भयो होइन।
अँ
यसो फेरि हाम्रो कस्तो छ भने नेत्र दाइले गीत लेख्नुहुन्छ, विनोदले डाइरेक्सन गर्छन्, खेम दाइले गाउनुहुन्छ, बनाउनुहुन्छ, शम्भु सर अलिकति यो टेक्निकली कुरामा, मिडियाको कुरामा या अरू प्रमोसनको कुरामा, युट्युबको कुरामा अलि अगाडि हुनुहुन्छ होइन।
अँ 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 उम्, उम्, उम्,
अनि अब मैले एक्टिङ गरेर हुन्छु, कहिलेकाहीँ नाची पनि रहेको हुन्छु। भनेपछि एउटा टिमवर्कमा पनि एउटा देखिने बाटो चाहिँ छ प्रतिमा।
उम्, उम्, उहुँ,
यो कस्तो अरू केही नभए पनि मलाई के लाग्छ भने सायद हाम्रो टिम नमिले जस्तो मलाई कोहीनिर चाहिँ देखिन्न होला बाहिरी हेर्दा त।
उहुँ,
यदि प्रतिमाहरूले हेर्दा पनि कस्तो दाइहरू मिलेको, कस्तो सुख दुःख गरेको देखिन्छ, देखिन्न?
उम्। एकदमै एकदमै। मैले तपाईँ अघि नै भने तपाईँहरूको केमिस्ट्री टक्कै मिलेर त भएको हो नि त यो सबै कुरा।
देखिन्छ होइन। ओ तर त्यहाँभित्रबाट फेरि सबै सुखी पनि छैन होला नि त होइन, सबै एउटै नजरको त छैन होला नि त।
अँ अँ छैन। अँ अँ अँ
ओबीमा भएको गुण खेममा नहोला होइन, खेममा भएको गुण नेत्र दाइमा नहोला, नेत्र दाइमा भएको गुण शम्भुमा नहोला, शम्भु सरमा नहोला होइन।
पक्कै पनि। अँ अनि अँ अँ
तर देख्दा किन देखिन्छ भन्दा हामीमा स्वार्थले हामी जोडिएकै छैनौँ वास्तवमा भन्ने भने होइन।
उम्, उम्,
होला केही स्वार्थ होला, कामको होला, तर कामको पनि कस्तो छ भने दोहोरो स्वार्थ छ क्या होइन,
उम्, उम्। उसले मलाई दिन्छ र मैले उसलाई दिन्छु।
त्यो पनि छ। अनि त्योभन्दा अझै प्यारो के छ भने प्रतिमा भावना छ, हामी सँगै आएको, आज आएर भेट भएको होइन भन्ने भावना जुन छ नि, त्यही भावनाले नै टिकाइरहेको क्या हामीलाई।
कस्तो मिठो। अँ, हिजो 20 रुपियाँ कपको चिया पनि सँगै खाएको हो, आज 500को कफी पनि सँगै खाइएको छ।
हो, सँगै खाएको हो, त्यो हिसाबले हो कि खास मान्छेले कतिपय मान्छेले केही न केही नभइकन त किन टिक्या होला टिम पनि भनिन्छ नि त, होला केही त होला, काम नगरेर त कसरी बाँच्ने हो र।
अँ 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 त्यो त चाहियो
तर सबभन्दा मित्रता हुनलाई, जस्तै परिवारभित्र मित्रता हुनलाई पनि त भावना चाहिएला नि त, हस्बेन्ड वाइफको मित्रता हुनलाई पनि त पहिला त भावना चाहिने होला नि।
चाहियो चाहियो।
कनेक्सनै नमिलेपछि त कसरी तिम्रो हस्बेन्ड होला र कसरी मेरो वाइफ होला र भोलि होइन, कनेक्सन त मिल्नु पऱ्यो नि त।
अँ बेसरी।
हो त्यस्तै चाहिँ हाम्रो भावना चाहिँ सबैभन्दा फर्स्टमा छ, सेकेन्डमा चाहिँ काम छ जस्तो लाग्छ मलाई।
अँ उहुँ, अँ अँ
नभए त प्रत्येक भिडियो त म कहाँ खेलेको छु र, प्रत्येक गीत त विनोदले कहाँ डाइरेक्सन गरेका छन् र होइन, छैनन् नि त।
अँ अँ हो नि, छैन नि।
सबै खेमको ब्यानरमा बनाएको गीत, खेमदाईको ब्यानरमा बनाएको गीत सबै त उहाँहरूले कहाँ गर्नुभएको छ।
अँ
तर त्योभन्दा पहिला हामी के छौँ, भावनामा नजिक छौँ, प्रेममा नजिक छौँ, मित्रतामा नजिक छौँ।
भावनामा छ। अँ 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 कस्तो मिठो।
त्यसरी टिमवर्क देखिया हो।
न त बगेको खोला फर्किन्छ, न त बितेको समय नै फर्किन्छ। यदि फर्किन्थ्यो भने मैले यो माग्थेँ भन्ने के छ होला?
मैले अनेस्टली भनौँ, मेरो बाबालाई
अँ अँ
अझ 8-10 वर्ष बचाइदेऊ भन्थ्यो होला।
बाबाको अभाव चाहिँ खड्किन्छ त। म अलिकति अँ अँ
म नि अलिकति स्याड भएँ, सरी होइन। अब त्यस्तो हुन्छ फेरि मलाई तिमीले सोधिहाल्यौ। अनि कस्तो भन्नाले लाइक त्यो मेरो बिहेको मेरो आफ्नो एउटा त्यो प्लानको धेरै ठुलो सपना थियो बाबालाई होइन। मैले जीवनमा म अब जहाँ पुगे पनि जहाँ भए पनि त्यो बाबाले फलानाको मेरो कान्छो छोराको श्रीमती या कान्छो छोराको छोरा त्यस्तो चिज कहिले पनि देख्न पाउनु नि भएन होइन। त्यो कुरामा मलाई एकदमै गिल्टी फिल हुन्छ। मलाई बाबाले 3-4 वर्षदेखि नै भनिरहेको कुरा हो। र अर्को कुरा मलाई अलिक बढी नै माया गर्ने भएको भएर मलाई अझै 8-10 वर्ष या 4-5 वर्ष भए पनि कहिलेकाहीँ फर्काइदेऊ न भगवान् भन्ने चाहिँ फिल हुन्छ। तर यो कुरालाई त्यति धेरै सोच्छु पनि सोच्दिनँ पनि, फेरि संसार हो, भोलि पनि हामी त्यही हो, जाने बाटो सबैको एउटै हो जस्तो लाग्छ।
एउटै हो, एउटै हो।
त्यहाँभन्दा धेरै त सोचेको छैन। तिमीले भनिहाल्यौ त्यो चिज चाहिँ मेरो माइन्डमा आयो।
अँ यस्तै हो दा, संसार नै यस्तै हो।
त्यो त मैले फिल गरेको छु।
अलिकति छिटो हुने कुरा अलिकति ढिलो भइदियो हुन्थ्यो भन्ने चाहिँ मनले मान्दो रहेछ।
हो। किन भन्दाखेरि अब सबै कुराहरू जस्तै मेरो दाजुहरूको सबै कुरा देख्नुभयो नि त।
अँ अँ
अनि हरेक बाबा मम्मीलाई यो 5वटा औँला छ भने एउटामा काट्दा दुख्छ नि त होइन।
दुखिहाल्छ। अँ
अनि मलाई के फिल हुन्थ्यो भने संसारमा बाबा मम्मीले छोराछोरीबाट त्यति ठुलो अपेक्षा कसैको बाबा मम्मीले राख्नुहुन्न। यति चाहिँ अपेक्षा राख्नुहुन्छ कि ऊ टाइममा राम्रो मान्छे बनोस्, टाइममा सेटल होस् र आफ्नो लागि आफै गर्न सक्ने होस् होइन, ताकि भोलि मित्रता छोराछोरीमा, भाइ भाइमा, भाउजू दियोरमा सबैमा प्रेम भाव भए पनि तर काम चाहिँ आफ्नो आफ्नो होस्, आफै सेटल होस् भन्ने हरेकको बाबा मम्मीले चाहन्छ प्रतिमा।
अँ अँ अँ
सायद स्टिल तिम्रो बाबा मम्मीले पनि मेरो छोरी केही बनोस् है भन्ने चाहनुहुन्छ र आफ्ना छोराछोरी कसैले पनि बिग्रोस् भनेर चाहँदैन होइन।
बेसरी।
तर मेरो बाबाले त्यो चाहनुभयो, समयमा पढाइदिनु भयो, हुर्काइदिनु भयो, सङ्घर्ष गर्नुभयो, सबै पर्फेक्ट छ। तर मेरो चित्त अधुरो भयो नि त बाबालाई, त्यो मैले गर्दा भयो, त्यो बाबाले गर्दा भएन। किनभने मलाई गीत सङ्गीतप्रति मलाई बढी मोह भयो अनि मलाई यति भुलेँ म होइन।
अलिकति।
बाबाले मलाई 2-3 वर्ष पहिलेदेखिबाटै जति बेला भेट हुँदा पनि छोरा अब बिहे गर्नुपर्छ भन्नुभयो होइन। त्यो टाइममा मैले बिहे गर्न नखोजेको पनि होइन। कहिलेकाहीँ मैले भने नि प्रेम जन्मनु मर्नु र प्रेम या आफ्नो श्रीमती छ नि, त्यो तिमीले सोचेको तिमीले हेरेको भएर हुँदैन प्रतिमा, या मैले हेरेको मैले सोचेको भएर हुन्न, त्यो भाग्य नै हो। सायद मेरो प्रेम ढिलो भयो, बाबाको भाग्य अलिक छोटो भयो।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरूको?
परिवारमा 3 भाइ छोरा, म सबैभन्दा सानो कान्छो, अनि मेरो दुईवटा दाजी, दुईवटा भाउजू, जेठो दाजीको दुईवटा छोरी, माइली दाजीको एउटा छोरा एउटा छोरी, सबै जापान।
हजुर। कान्छो कान्छा। अँ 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 अँ
म र मामु यता, अहिले मामु गुल्मी होइसिन्छ, कहिलेकाहीँ म एक्लो हुँदाखेरि यता आइसिन्छ होइन। अब उतै हुर्केको मान्छे, उही बजारमा चिनेको मान्छे, फेरि यता खासै धेरै बस्न पनि खोजिन्न। अब त्यो के हुन्छ भने कहिलेकाहीँ म निक्लिनु पऱ्यो काममा, अनि यहाँ पनि त एक्लो सहर ठुलो छ होइन, मान्छे 35 लाख कि 40 लाख छन् होइन, तर मम्मीलाई एक्लो फिल हुन्छ त्यो, किनभने यो काठमाडौँ हो, सहर हो जस्तो लाग्छ।
अँ एक्लै। अँ अँ हाराहारी।
उहाँ चाहिँ रेस्पेक्ट पाउनुहुन्छ, उहाँ अब वरिपरि चिनेको मान्छे पाउनुहुन्छ, उतै जब केही परे भन्नु यताउता सबै कुराहरू मैले भने हुन्छु।
अझ फ्रेस त गाउँमै बस्दा हुनु होला मामु, किनभने आफू जहाँ सङ्घर्ष गर्यो त्यहीँ नै मनपर्छ अरे कि।
एकदमै फ्रेस, एकदमै फ्रेस।
अनि अलिकति सफलतातिर फर्क्यौँ न दा। आज
त्यस्तो धेरै सफलता त केही छैन, अब त्यही नै।
होइन छ नि, किन नहुनु। आज एउटा ओबी रायमाझी भनेर छुट्टै नाम फेम आफ्नो छुट्टै बनाउन सफल हुनुहुन्छ।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ नि प्रतिमा, जसले सबैको राम्रो सोच्छ नि, जसले सबैलाई आफ्नो सोच्छ नि र सबैको राम्रो सोच्छ नि, सबैभन्दा बढी त्यही मान्छे अभागी हुन्छ अनि एक्लो पनि हुन्छ।
त्यो एक्लो हुन्छ। हो।
किनभने मान्छेले तँलाई राम्रै गर, तँलाई राम्रै हुन्छ भन्छन् नि होइन। मलाई कहिलेकाहीँ के सोच्छु भने मेरो आत्माले यसलाई नराम्रो गरौँ होइन, अनि मेरो आत्माले यसलाई यसको सक्सेस मैले हेर्न नपाऊँ भन्ने टाइपको मेरो कहिल्यै पनि भन्दैन कहिलेकाहीँ होइन।
भएन। अँ अँ अँ
तर कहिले अरू पनि त्यस्तो मान्छे दुई चारजना म भेटाउँछु, अरू पनि त्यस्तै अर्काको बारेमा सोच्ने, उसलाई हेर्दा पनि कहिलेकाहीँ कति कुराले खुसी छैन जस्तो देख्छ, म देख्छु के, अनि मैले उसलाई नि सोध्छु के।
अँ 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 अँ
अनि त्यही भएर समग्रमा मैले त्यसलाई हेर्दाखेरि सायद हामी थोरै भाग्यमानी हौँ या होइन मलाई थाहा छैन, तर सबैको राम्रो सोच्ने मान्छे चाहिँ अलिकति एक्लो हुन्छ र अभागी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर दाइ। आजको यो सफलतालाई कसरी लिनु भएको छ? अबका योजनाहरू कस्ता छन्?
सङ्घर्ष छोडिनँ प्रतिमा, जस्तो अवस्था भए पनि जे भए पनि मैले विशुद्ध मेरो अरू केही छैन, तिमीले देखि पनि रहेछौ, गीत सङ्गीत नै हो।
एकदमै।
अब मोर देन 5 लाख सब्सक्राइब पुग्न थाल्यो। रमरम मरौडी कट्टा हानिदिन्छु।
हजुर हजुर।
अनि अस्ति भर्खरै गीत आएको छ तिमी पर नहुनु, तिमीले अघि राम्रो थियो भन्दै थियो होइन, तिमीलाई मन पर।
एकदम एकदम राम्रो। परदेशीको लागि त अझ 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 भावुक बनाउने गीत।
अनि हो, अनि तिमी पर नहुनु साँच्चीकै मलाई सुन्दा सुन्दा खेमदालाई र मलाई आँसु कतिचोटि झारेको गीत थियो, यसो गाडीमा सुनिरहँदाखेरि आँसु आइहाल्ने के। अनि भिडियो पनि सबैले राम्रो छ भनेर मलाई प्रतिक्रिया दिनुभएको थियो, टिकटकतिर पनि राम्रो बनाइदिनु भएको छ, thank you so much.
बेसरी।
र मैले अलिकति सम्झिँदा यसको सिङ्गो पार्ट भनौँ न, भिडियोको अडियोको सिङ्गो पार्ट एज अ खेमदाई, एज अ टिमोक होइन, र भिडियोको सिङ्गो पार्ट एज अ रामजी लामिछाने दाई, ताकि मेरो रमरम मरौटीदेखिको उहाँसँगको एउटा मित्रता कनेक्सन हो।
हजुर हजुर।
सायद मलाई एज अ डिरेक्टरको नजरले उहाँलाई मैले कहिले पनि हेरेको छैन, एज अ मैले घरको दाई जस्तोको नाताले मेरै मम्मीले नजन्माए पनि मलाई राम्रो, जहिले राम्रो मेरो बारेमा चाहिँ जहिले राम्रो सोच्ने, जहिले राम्रो गर्न खोज्ने मान्छे चाहिँ हो उहाँ हो है भन्ने मेरो आत्माले विश्वास गरेको मान्छे हो एज अ डिरेक्टर रामजी लामिछाने दाई। अनि अस्ति भर्खर आएको छ र यही हो सफलता भन्ने पनि, जे भए पनि तिमी हामी सँगै छौँ, दुःख सुख गर्न पाइएछ, आफूले मन परेको काम गर्न पाइएछ, त्यसैमा खुसी छु।
एकदम खुसी लाग्यो। म अलिकति रमाइलो प्रश्नतिर जान्छु त, हुन्छ?
ए प्रश्नहरू हुन्छ
मसँग केही प्रश्नहरू छन्, म तपाईँलाई सोध्छु, तपाईँले एक वाक्यमा आन्सर दिनुपर्ने हुन्छ।
एकै वाक्यमा सोच्नु त पाउँछु।
एक वान लाइनमा। पैसा कि प्रतिष्ठा, माया कि करियर, गाउँ कि सहर, गायक कि मोडल, सफलता कि सन्तुष्टि,
प्रतिष्ठा, माया, गाउँ, मोडल, सन्तुष्टि, अहिले त फोनै,
फोन कि किताब, अभिनय कि मोडलिङ,
अभिनय।
नाइट कि मर्निङ,
मलाई नाइटै प्यारो लाग्छ किनभने अलिकति एकान्तमा रम्न खोज्छु।
टिकटक कि Facebook, filter photo or real photo, धेरै बोल्ने कि धेरै सुन्ने,
TikTok, real photo, म अलि बोल्छु अनि धेरै बोल्ने भनौँ न।
रङ रातो कि सेतो,
सेतो, माइक,
गिटार कि माइक, पहिलो गीत,
मेरो जीवनकै फर्स्ट गीत मेरै हो र त,
हजुर, पहिलो स्टेज पर्फर्मेन्स,
मेरै उहीँ गुल्मीमै, गुल्मीको मेरै नगरपालिकाभित्रको एउटा ठाउँ।
old song or new song, or new song,
Old song, old song भनेको अब मेरै हो र तबाट स्टार्ट भयो, अहिले आएर न्यु सङ तिमी पर नहुनु।
single or relationship,
अहिले स्टिल सिङ्गल जस्तै जस्तै
जस्तै जस्तै।
भन्नाले अब त्यस्तो अझै त्यस्तो फिक्स भएको छैन भनौँ न।
अन्तिम प्रश्न, वान लाइनमा ओबी रायमाझी को हुनुहुन्छ?
ओबी रायमाझी एक सङ्घर्षशील कलाकारिता क्षेत्रलाई माया गर्ने मान्छे र आफू पनि स्वयं त्यही क्षेत्रमा मन सफा भएको मान्छे, हृदय कोमलो भएको मान्छे। ओबी रायमाझीलाई जति बुझ्न खोज्यो त्यति रमाइलो मान्छे।
आहा। म अर्को सेगमेन्टतिर लाग्छु।
ल
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँहरूलाई तपाईँले कसरी सम्झिनुहुन्छ, हुन्छ?
ल
ल जाउँ। हाम्रो सारिका केसी दिदी हुनुहुन्छ नि?
अँ सारिका बहिनी, यो कस्तो मिठो फोटो डाउनलोड गरेर राखेको रहेछ।
हजुरको सञ्जालबाटै लेखेको हो मैले।
ए हजुर हजुर,
हजुर, कसो सम्झिनुहुन्छ उहाँलाई?
मेरो बहिनी, कर्म बहिनी, मेरो मम्मीले नजन्माए पनि मैले उसको हातबाट टिका लगाएको हुन्छु। मलाई के लाग्छ भने ऊ आँटिलो छ, अलिकति अलिकति बाठी पनि छ होइन, आँटिलो पनि छ। र यदि काठमाडौँमा साँच्चीकै दुःख पऱ्यो भने र कसैलाई दुई तिनजनालाई फोन हाने, उसलाई धेरै टेन्सन दिन त म चाहन्न, तर मैले दुई तिनजनालाई फोन हानेर अरूको उठेन भने उसले त गर्छ नै भनेर सम्झिने बहिनी हो।
आहा, निर्धक्क तरिकाले।
अब त्योभन्दा के भनौँ, धेरै माया, धेरै सम्झना। भेट्न पाएको छैन, म भेट्छु छिट्टै। नेत्र दाई, खेम दाई।
हजुर।
खेम दाई मेरो दियो हो जसले आफू निभेर मलाई बालेको थियो। नेत्र दाई सङ्घर्षको पाइला हो जसले बाटो देखाएको थियो गीत सङ्गीतमा। र धेरै सायद मेरो आयु पनि उहाँहरूलाई लागोस्। अब यहाँभन्दा के भनौँ मैले,
आमामामा, त्यति नजिक, त्यति निस्वार्थ माया लाग्छ नि त।
उहाँहरूको एकदमै।
करिश्मा ढकाल, अञ्जली अधिकारी।
अँ अँ
अञ्जलीसँग चाहिँ मेरो धेरै काम भयो।
अँ
हातेका पौजाले भन्ने गीत एकदमै माया गरिदिनु भएको थियो।
अँ
करिश्मासँग चाहिँ एकदमै कम काम छ मेरो एज अ भिडियोको हिसाबले।
हजुर हजुर हजुर।
सानो उमेरमा मोडलिङ स्टार्ट गरेको करिश्मा ढकाल, सायद त्यही एजमा होला अञ्जली पनि। र लोकगीतका लागि साँच्चैकै बनेका
हजुर। अँ
एकदमै राम्री ब्युटी पनि, कला एकदमै भरियो।
अँ अँ
सायद मलाई लाग्छ कि अञ्जलीलाई उभ्यायो भने सायद उसले भिडियोको कुरामा नसक्ने भन्ने कुरा केही पनि थिएन कि।
अँ अँ
यस्तो इनर्जी मलाई एकदमै मनपर्ने कलाकार दुइटै।
अँ
अब अहिले चाहिँ काम पनि भएको छैन, म त्यति धेरै किप इन टच छैन।
हो।
किनभने अब काम हुँदाखेरि किप इन टच भइन्छ। अब दुःख सुख कहाँ हुनुहुन्छ, कसरी लाइफस्टाइल चलाइराख्नु भएको छ त्यो बारेमा चाहिँ केही थाहा छैन। र कसरी चिन्नुहुन्छ भन्दा एकदम सङ्घर्षशील, गीत सङ्गीतका लागि सङ्घर्षशील नायिकाहरू
अँ लोकदोहोरीको लागि बनेरै
आएका भगवान्ले पठाउनु भएको।
हो।
धन्य भगवान्, यस्ता राम्रो मान्छेले इन्डस्ट्रीमा राम्रो काम गराइदिनु भयो।
एकदमै।
शान्तिश्री परिवारको लोकगायिका, एकदमै चर्चित गायिका।
अँ अँ
हामीले सायद मेरो युट्युबमा उहाँले गाएको गीत एउटा करोड क्लब छ, मायालु आजलाई, खुलेर पिरती लाम्ला घरमै छोडी आऊ तिम्रो लाजलाई।
हजुर। अँ पिरती लाम्ला। अँ अँ
अब कसरी चिन्छु भन्दा त्यति धेरै म नजिक छैन प्रतिमा, काम बाहेक भनौँ न, जस्तै सुख दुःखको हेलो आए पनि त्यस्तो धेरै छैन।
ए हो। अँ अँ अँ
कहिलेकाहीँ स्टुडियोमा भेट हुन्थ्यो अनि गीत गाउँदाखेरि गीत गाउने कुरा हुन्थ्यो, उहाँको हेरिरहेको हुन्छु।
अँ
सायद अब यहाँभन्दा माथि ठाउँ जाने ठाउँ उहाँलाई छैन र यही ठाउँलाई निरन्तरता दिनुहोला।
अँ अँ
र लोकगीतको लागि बनेकी एउटी गायिका जुन सधैँभरि गुन्जिरहनेछ,
अँ आहा
पूजा शर्मा।
अँ
रमरम मरौटी हाम्रो ब्लास्ट काम, मैले उहाँलाई नै राख्नुपर्छ है दाइ भनेर मैले रामजी दाईलाई प्रेस गरेको थिएँ।
अँ अँ भनेर। हजुर
त्यति बेला रमरम मरौटी अलिक फिल्मी फिल्मी गीत बनाएको थियो।
हजुर।
खेम दाईले लोकगीतलाई सङ्घर्ष गरेको हिसाबले लोकगीतकै मान्छेहरूसँग काम गर्ने भन्नुभएको थियो।
अँ
मैले चाहिँ दाई अलिकति फिल्मी सङ्ग छ, एकचोटि फिल्मको मान्छेसँग काम गर्नु मन छ मलाई, मलाई पनि केही फरक देखिन्थ्यो कि, र मभन्दा चलेको मान्छेसँग काम गर्न पाएँ मलाई पनि प्लस हुन्थ्यो कि भनेर मैले उहाँलाई अफर गरेको थिएँ।
अँ अँ भनेर। अँ अँ
अनि रामजी दाईले उहाँलाई कन्ट्याक्ट गर्नुभयो, काम गरिदिनु भयो। काम गर्दा एकदम सहज कम्फर्टेबल हुनुहुन्छ।
हजुर।
कसरी चिन्छु भन्दाखेरि उहाँ पनि मनमा जे छ त्यही बोल्नुहुन्छ जस्तो लाग्छ। कति कुराले त्यो कुराले चाहिँ म आफू पनि परेको भएर दुःख दिन्छ। पूजा शर्मा फिल्म इन्डस्ट्रीलाई एकदम दुःख गरेको मान्छे र सधैँ चाहिने मान्छे, त्यही भनौँ है।
हुन्छ।
अस्मिता अधिकारी है, अलिक फोटो रहेछ।
हो। अँ
मेरो लक, हाम्रो मेरो नभनौँ, हाम्रो लक लगाएको मान्छे पनि हो उहाँ।
अँ अँ त्यस्तै कारणले नै राखेको हो मैले उहाँको फोटो चाहिँ।
रमरम मरौटी गाउनुभयो।
हजुर।
अनि एकदमै अनुशासित होइन, गायिकामा पनि गायिकाभित्रको गायिका लाग्छ क्या मलाई।
अँ अँ अँ
गायिकाभित्र देवी हुन्छ अरे, व्यवहार पनि देवी हुनुपर्छ जस्तो लाग्छ मलाई।
बेसरी।
उहाँको भित्र चाहिँ साँच्चै व्यवहार पनि देवी छ। अनि धेरै के भन्छ त्यसलाई, धेरै लोयल के, यस्तो गरौँ न बहिनी भनेपछि आजसम्म मैले नाइ भनेको सुनेको छैन। उहाँको म्यारिड लाइफ देखेँ, मलाई म्यासेज आएको रहेछ, म अलिकति त्यो टाइममा बिजी नै भएँ।
ए हजुर।
एकदमै कङ्ग्रेचुलेसन म्यारिडको लागि, अब ढिलै भए पनि, र भर्सटाइल गायिका।
गायिका।
मेरो संसार
अँ
के भन्ने, अब मैले जति सक्छु म बाँचुन्जेल र मम्मी मसँग रहन्जेल मैले दुःख दिने छैन भनेको छु।
अँ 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 अँ
र आमा भन्ने चिज चाहिँ कस्तो हुन्छ भने साइडमा देख्यो भने पनि आँट आउँछ क्या होइन।
अँ हो।
सायद के उहाँ त्यो निस्वार्थ, एकदमै निस्वार्थ माया आमाबाट पाइन्छ। तिमीले यो कुरा बुझेको छौ।
बुझेछु।
अब यदि आमा पछाडि मैले अब कसैलाई फेरि अर्को आमा माने भने त भोलि मैले जसलाई सिन्दुर हाल्छु त्यही मान्छे मात्रै हो मेरो, र त्यो मान्छे मेरो आमा जस्तै भइदियोस्
आमा पछिको अर्को आमा श्रीमती।
श्रीमती, त्यही हो। तर मैले धेरै सम्झाएको छु। अस्ति भर्खर भेटेर आएको थिएँ, जे होस् खुसी हुनुहुन्छ अहिले। अलिकति बिचमा थोरै घटनाले दुःखी बनायो, अब हामी जस्ता छोरा छौँ, नआत्तिनुहोस् भन्छु, सम्झाउँछु, त्यही नै हो। धेरै माया मेरो मम्मीलाई।
इमोसनल नै हुनुभयो मम्मीलाई देख्ने बित्तिकै।
अब त्यो हुन्छ। लोकगायक मोहन खड्का, उहाँको बारेमा चाहिँ मलाई किन बोल्न मन लाग्छ भने गीत सङ्गीतको लागि अथाह खटेको मान्छे, तर उहाँको भावना, उहाँको मन अति बढी कोमलो भएर बढी अरूको लागि प्रयोग भएको मान्छे होइन।
ए अँ
भन्न खोजेको आफ्नोभन्दा पनि अर्काको बढी ख्याल राखेर हिँड्ने, आफ्नो संसार बिर्सिने तर अर्काकै संसारमा रम्ने, त्यो कुराले गर्दाखेरि अलिकति उहाँलाई थोरै त्यो चिजले थोरै घाटा पुऱ्याएको छ।
अँ अँ अँ
र सायद त्यो एउटा समय पनि थियो होला प्रतिमा। अनि मैले उहाँलाई भेट हुँदा जहिले पनि, तर मैले दाइ भन्छु, तर साथीको हिसाबले हामी व्यवहार गर्छौँ, मैले सम्झाउँछु।
हजुर।
र साथीभाइका लागि साँच्चीकै साथी कोही छ भने यस्तो जन्मियोस् भन्ने लेभलको साथी चाहिँ साथीभाइका लागि हो कि मोहन खड्का। र स्वर पनि मलाई अति मनपर्छ र दाईको करोड क्लब कुनै गीत गाएको यो आँखाले हेर्न मन छ।
हामी अब अन्तिम अन्तिममा छौँ दा। केही तिता केही मिठा कुरा भयो जस्तो लाग्छ।
धेरै राम्रो भयो, मलाई पनि खुसी लाग्यो। अब अन्तिम अन्तिममा पनि छौँ, यस्तो सुख दुःख त रातभरि बसे नि भ्याइँदैन है।
भ्याइँदैन हो नि त।
तिम्रो एउटा सङ्घर्ष मैले अलि पातली हुँदा, अलि सानी हुँदा देख्थेँ होइन, अनि खेमदाहरूसँग काम गर्दा, अनि एउटा राम्रो स्वर भएको गायिका पनि हो प्रतिमा।
हो हजुर हजुर दा।
अनि सधैँ यस्तै हँसिली, सधैँ यस्तै अनुशासन होइन, सधैँ यस्तै कर्मलाई माया गर्ने, आत्मा अझै बढी मिलोस् या कर्म अझै बलियो होस् र तिमीसँग सुख दुःख गर्ने एउटा मौका जस्तो पनि भयो। र अर्को कुरा एउटा मलाई मौका जस्तो फिल भयो। अर्को चाहिँ बहिनीको यो प्रोग्रेस हो होइन, यो नयाँ बाटो हो।
हो,
यो नयाँ बाटोमा हामी जत्तिकै माया गर्ने कलाकारहरूले पनि उसलाई साथ दिनुपर्छ भन्ने आँट पनि भयो।
धेरै धेरै धन्यवाद दाइ।
त्यही भएर यहाँसम्म आएँ। Thank you so much.
अब आउने भाइ बहिनीहरूलाई, यो क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई, एउटा आँट अठोट बोक्नुभएका भाइ बहिनीहरूलाई कसरी आऊ भन्नुहुन्छ, के सिकेर आऊ भन्नुहुन्छ र के सिक्न आऊ भन्नुहुन्छ?
गीत सङ्गीतको हुन त म त्यति सम्झाउने भएको छु छैन थाहा छैन है प्रतिमा फेरि, तर म भन्छु किनभने मैले सङ्घर्षको हिसाबले होइन, कस्तो छ भने एकदमै हावामा चाहिँ नआऊ होइन, मान्छेले कसैले बयान गर्दैमा, कसैले फुरुक्क पार्दैमा होइन नबक्यौ।
एकदमै तपाईँको त अनुभवले बेसरी।
आफूमा जति क्षमता छ, आफूसँग जति क्यापेसिटी छ त्यतिमा काम गर। किनभने गीत सङ्गीत यस्तो चिज हो, हामी ब्ल्यान्ड अन्धो छ क्या, जस्तो कि हामीले लगानी गर्छौँ, चले मात्रै हामीले पैसा पाउने पर्दैमा केही छैन नि त रिटर्न ब्याक। तर बाँच्न त सबैलाई अधिकार छ, बिहान राम्रै खान, राम्रै लाउन, राम्रै ठाउँमा बस्नु त सबैलाई पर्ने नै छ, फेरि मन पनि पर्छ नि त।
छैन छैन, पर्ने नै छ कि फेरि।
त्यो भएको भएर आफ्नो लेभल आफ्नो कामको हिसाबले मात्रै चल, अरूको दिमागमा नचल भन्छु। र सङ्घर्ष गरेर आऊ, जेपिटी काम चाहिँ नगर भन्छु। तिमीलाई कसैले गाली गर्छ, प्रतिमा तिमी यस्तो नगर, किन गरिरहेछौ यो भनेर तिमीलाई साँच्चीकै गाली गर्छ भने प्रतिमा तिमी जहिले पनि के बुझ्नु भने तिमीलाई माया गर्ने मान्छे हो क्या त्यो। तिमीलाई जहिले पनि बयान गर्छ नि कसैले होइन, कस्तो राम्रो कस्तो खतरा सबै कुरामा बयान गर्छ नि, सबै कुरामा सबै राम्रो कोही पनि हुँदैन।
हुँदै हुँदैन।
यदि 24 घन्टा कसैले तिमीलाई बयान मात्रै गर्छ भने सायद तिम्रो लागि ऊ सच्चा साथी हो जस्तो मलाई लाग्दैन। यदि तिमीलाई कहिलेकाहीँ गाली गर्छ, कहिलेकाहीँ तिमीलाई सम्झाउँछ, यो बाटो नभए यो बाटो लाग भन्छ, त्यो चाहिँ तिम्रो लागि अलिकति सच्चा मान्छे हो। र ती भाइ बहिनीहरूलाई नि त्यस्तै मान्छेहरू चिनेर आउनु भन्छु।
माया प्रेमलाई कसरी लिनुहुन्छ? प्रेम शब्द भन्ने बित्तिकै के लाग्छ तपाईँलाई?
प्रेम त मान्छेको जीवनमा नभई नहुने कुरा हो। जस्तो कि सबै संसार प्रेमले अड्डेको हुन्छ, तर प्रतिमाले मलाई सोध्न खोजेको लाइफ प्रेम होला, लाइफ पार्टनरको प्रेम भनेर, जीवनसाथी प्रेम होइन।
ओ जीवनसाथी प्रेम।
अनि म चाहिँ कस्तो सोच्छु भने पहिला मैले आफूलाई माया गर्ने मान्छेलाई बढी प्रेम गर्नु भन्छन्, तर मैले माया गर्ने मान्छेलाई चाहिँ प्रेम गर्न खोज्ने केटा हो कि म चाहिँ। जस्तो कि कोही केटीलाई माया गर्नु पऱ्यो भने मलाई माया लाग्नुपर्छ, अरूले मलाई माया गर्न खोजेर हुन्न भन्ने टाइपको मान्छे। तर मैले मेरो मम्मीहरू अलि अग्रजहरूको कुरा सुन्दा आफूलाई माया गर्ने मान्छेलाई चाहिँ प्रेम गर, भन्नुको कारण आफूलाई माया गर्ने मान्छेले चाहिँ कहिले छोड्दैन, कहिले टाढा जान्न भनेर नै त्यो भन्नुहुन्छ।
आफूलाई माया गर्नु।
तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने म आफूले नै माया गर्न पाउनुपर्छ, मलाई पनि त्योप्रति बढी इन्ट्रेस्ट हुनुपर्छ भन्ने हुन्थ्यो। तर प्रेम सुन्दर चिज हो, यो भाग्य हो प्रतिमा, भाग्यभन्दा टाढा प्रेम छँदै छैन हेर। किनभने हरेक देखेका चिजहरू, हरेक भएका चिजहरू, मैले पाउँछु भनेर लडेका चिजहरू मान्छेले नपाएर रोएको स्थिति छ छ नि त, बिछोड हुन परेको छ।
छ छ। अँ अँ अँ।
त्यही भएर भोलिको दिन कसैलाई थाहा हुन्न, आज जति छ त्यो प्रेममा खुसी होस् हुन् प्रेम गरेका मान्छेहरू भन्छु। तर मेरो केसमा चाहिँ अनम्यारिड छु अहिलेसम्म, त्यस्तो यो मान्छे हो मेरो भाग्यमा भन्ने चिज भेटाएको छैन होइन। कति कुराहरू सायद भाग्यमै डिपेन्ड भएर पनि त्यो चिज मेरो नभएको होला। तर मेरो जीवनमा जो आउनुहुन्छ ऊ साँच्चैकै राम्रो मान्छे आउनुहुन्छ, अनि उहाँलाई धेरै माया गर्न पाऊँ, अनि प्रेम प्रेम जस्तै होस् होइन। र साँच्चीकै प्रेम गर्ने मान्छेले चाहिँ अरूको खुसी नै चाहन्छ र अरूको राम्रै भएको चाहन्छ, ऊ जहाँ भए पनि, त्यही नै प्रेम हो।
छुट्टिन् त दा, धेरै धेरै शुभकामना तपाईँलाई।
छुट्टीमा अब है, कुरा धेरै भयो। Thank you so much, thank you.
अबको जीवनसाथीको साथमा देख्न पाइयोस् छिटै नै।
हस्, thank you so much. अनि यो हाम्रो प्रतिमा पोडकास्ट हेरेर बस्नुभएका सबैलाई नमस्ते। अनि यस्तै दुःख सुख गर्दा गर्दै यहाँसम्म आएको छु, सबैले माया गरिदिनु होला। अब नयाँ नयाँ गीतहरू आउँदैछन्, अनि म आफूले पनि आफ्नै स्वरमा भएको दुइटा गीत
म छिट गायक पनि बन्दैछु।
अघि प्रतिमाले पनि सुन्यो होइन, राम्रो छ भनेर होइन।
हो, दामी छ।
मैले दुइटा गीत चाहिँ मलाई एकदम रहर छ, मलाई दाइ तपाईँलाई देख्न मन लाग्छ नि, तपाईँ कस्तो हुनुहुन्छ भन्ने मान्छेलाई नजिकबाट भेट्न मन छ।
आहा।
उहाँहरूको लागि गिफ्ट जस्तो दुइटा गीत मैले आफै गाएको छु। यसलाई गायकको हिसाबले भन्दा पनि उसको रहर रमाइलोको हिसाबले हेरिदिनु होला। र बाँकी हाम्रो टिमबाट कनेक्सन हुने कामहरू त छँदैछ। Thank you so much.
Thank you so much दा, thank you.